आज चाहिँ म आइपुगेको छु ढिकोट डाँडा अर्थात् ढिकोट मन्दिर र यो ठाउँ रहेको छ म्याग्दी जिल्लामा। म्याग्दी जिल्लाको सबैभन्दा ठुलो बजार भनेको चाहिँ यसको सदरमुकाम बेनी बजार हो भने दोस्रो ठुलो बजारको रूपमा चाहिँ दरबाङ बजार हो र दरबाङ बजारकै ठ्याक्कै अलिकति माथिबाट डाँडामा रहेको ठाउँ हो यो। यहाँ चाहिँ म तपाईँहरूलाई आज देखाउन गइरहेको छु। म भर्खरै तलबाट यहाँसम्म आइपुगेको छु र यहाँबाट माथि सिँढी हुँदै जाने बाटो छ। माथि चाहिँ एउटा सुन्दर मन्दिर छ र त्यो डाँडाबाट चाहिँ अत्यन्तै राम्रो चाहिँ हामी सिन चाहिँ देख्न पाउँछौँ, भ्युजहरू देख्न पाउँछौँ। त्यहाँबाट दरबाङ बजार स्पष्ट देखिन्छ र वरिपरिको डाँडा काँडा हरियाली सबै म आज तपाईँहरूलाई देखाउँछु। र आज चाहिँ स्याटरडे भएकोले गर्दाखेरि म यसो भिडियो खिच्न चाहिँ आएको छु र अत्यन्तै राम्रो सुन्दर सिँढी छ, चट्टानै चट्टानको डाँडा छ। यहाँ चाहिँ ढुङ्गाहरू कोपेर चाहिँ जसोतसो सिँढी राम्रो सुन्दर सिँढी चाहिँ निर्माण गरिएको छ। रेलिङहरू पनि छ, जान एकदम सहज हुन्छ। यहाँ चाहिँ बिहान बिहानै चाहिँ मर्निङ वाक चाहिँ आउने एकदम राम्रो छ। यहाँ धेरै दरबाङको मानिसहरू चाहिँ यहाँसम्म चाहिँ मर्निङ वाकमा चाहिँ आउने गर्नुहुन्छ। र मन्दिर देखिसक्नु भएको छ। यहाँ चाहिँ एउटा सुन्दर मन्दिर छ अनि एकदम डाँडा परेको ठाउँ छ, स्पेस ठिक्कको छ, राम्रो छ, एकदमै राम्रो चाहिँ भ्युज देखिन्छ। यहाँबाट चाहिँ मालिका गाउँपालिकाको धेरैवटा वडाहरू पनि लगभग सबै चाहिँ यहाँबाट देखिन्छ। अहिले जुन म उभिरहेको ठाउँ हो र यो पारिपट्टि राम्रो राम्रो ठाउँहरू देखिरहनु भएको छ, यो चाहिँ 1 नम्बर वडामा पर्छ। अनि माथि अर्को एउटा डाँडा देखिराख्नु भएको छ, त्यो हगलान डाँडा भन्छ, त्यो हाम्रो वडा नम्बर 4 मा पर्छ। एकदम रमाइलो खालको चाहिँ डाँडा छ है। अलि अगाडि जाउँ। यो पारिपट्टि अर्को एउटा बिचको डाँडा देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो वडा नम्बर 2 पर्छ। अत्यन्तै सुन्दर डाँडा छ, यो मैले अर्को भ्लगमा राखिसकेको छु। अनि यतापट्टि यो पारिपट्टि देख्नु भएको भाग चाहिँ र यो दरबाङ बजार चाहिँ सबै यो चाहिँ वडा नम्बर 6 मा पर्छ। अनि यतापट्टि एउटा यो खोला देखिराख्नु भएको छ, यो चाहिँ रिटुङ खोला हो। रिटुङ खोला चाहिँ बग्दै बग्दै आउँछ र यतापट्टि हाम्रो यो म्याग्दी खोला छ। हाम्रो यो दरबाङ बजार पनि म्याग्दी खोलाकै किनारामा चाहिँ अवस्थित छ। यो म्याग्दी खोलामा यहाँनिर आएर चाहिँ यो रिटुङ खोला चाहिँ जोडिन्छ है। यहाँ दोभान पनि छ, एउटा घाट पनि छ। र यो दुईटा खोला मिसिसकेपछि यो खोला चाहिँ बग्दै बग्दै गएर चाहिँ काली गण्डकी नदीमा चाहिँ मिसिन्छ है यो खोला चाहिँ। अब म तपाईँहरूलाई ठ्याक्कै यो डाँडाको अपोजिट साइडमा एकदम डेन्जर डरलाग्दो चाहिँ पहाड छ, सुन्दर पनि छ। म जुम गरेर देखाइरहेको छु। एकदम चट्टानै चट्टानको चाहिँ पहाड छ। र यही पहाडको चाहिँ तल फेदमा अब सरर तल हेरौँ, एकदम सुन्दर चाहिँ यो चाहिँ बजार छ। यही हो दरबाङ बजार चाहिँ। यति राम्रो दृश्य देखिन्छ यहाँ माथिबाट, पुरै दरबाङ चाहिँ हामी देख्न सक्छौँ। सानो चिटिक्कको बजार छ, एकदम तर सुन्दर छ। बजारमा सबै फेसिलिटीहरू छ, बाटोको लिङ्क एक्सेस सबै छ। यसमा अलिकति डेन्जर भनेको यो म्याग्दी खोला छ, हेर्दा चाहिँ सुन्दर देखिन्छ तर बर्सातको समयमा चाहिँ अलिकति यो म्याग्दी खोलाले चाहिँ समस्या पनि ल्याउँछ। यो पारिपट्टि चाहिँ छ्यारछ्यारे हो, यहाँ एउटा मोटरेबल पुल पनि छ। यो पुल तरेर चाहिँ पारिपट्टि हामी 1 नम्बरतिर चाहिँ जाने बाटो हो। अब म तपाईँलाई यतापट्टिको एउटा यो पार्ट देखाइरहेको छु। यो यतापट्टि खोला म्याग्दी खोला पारिपट्टिको भाग चाहिँ यहाँ एउटा तपाईँले चाहिँ सानो ढिस्को जस्तो देखिराख्नु भएको छ। यो भनेको चाहिँ धेरै पहिला अगाडि चाहिँ हाम्रो दरबाङको बस्ती चाहिँ यतापट्टि थियो है, यो भागमा थियो। र माथि जुन त्यो पहाड देखिराख्नु भएको छ, त्यो पहाडको चाहिँ एउटा पुरै ढिस्को एउटा पार्ट पोर्सन नै चाहिँ सुक्खा पहिरोको रूपमा चाहिँ तल झरेर यो पुरै बजार चाहिँ छोपिएको हो है। यहाँ चाहिँ घरहरू सबै पुर्यो अनि जनधनको चाहिँ धेरै ठुलो क्षति भएको थियो भन्ने कुरो चाहिँ मैले थाहा पाएँ। र अहिले चाहिँ यहाँ कुनै पनि बस्तीहरू छैन। यहाँ चाहिँ जुन माथिबाट झरेको ढिस्को छ त्यो जस्ताको तस्तै यथावत छ। यहाँ अहिले चाहिँ रुख बिरुवाहरू चाहिँ उम्रेको छ।
यहाँ यो ठाउँ भनेको नै अलिकति पहिरोको जोखिम ठाउँ हो। यहाँ यस्तो पहिरोहरू धेरै चाहिँ गइराख्ने गर्छ। अहिले चाहिँ यता पारिपट्टि त्यसपछि चाहिँ यति राम्रो सुन्दर बजार चाहिँ अहिले विस्तार भएको छ है। यो एकदम रमाइलो कहानी तपाईँहरूलाई मैले भने। यतापट्टि पनि एउटा छुट्टै बस्ती छ। यहाँ एउटा बोर्डिङ स्कुल पनि छ। राम्रो छ यो बोर्डिङ स्कुल, एकदम सबै बसको फेसिलिटीहरू भएको छ अनि पढाइ पनि एकदमै राम्रो हुन्छ यहाँ। अनि म यो माथिको डाँडा फेरि एकचोटि जुम गरेर देखाउँछु। यहाँ चाहिँ एउटा टेलिकमको चाहिँ टावर पनि छ। यो डाँडाको नाम चाहिँ हगलान डाँडा हो। एकदम रमाइलो ठाउँ छ यो डाँडा पनि। यहाँ चाहिँ पिकनिक स्पट पनि हो यो। हामी गइएको थियो यहाँ पनि। एकदम रमाइलो ठाउँ छ। यहाँबाट वरिपरि दामी दामी ठाउँहरू देखिन्छ। अनि यो पारिपट्टि जुन दुईटा पहाडको बिचबाट एउटा राम्रो दृश्य देखिराख्नु भएको छ, हिमाल पनि देखिरहेको छ। यहाँबाट चाहिँ तपाईँ धौलागिरी हिमाल चाहिँ स्पष्ट देखिन्छ। आज चाहिँ अलि मौसम खराब भएकोले कुहिरो लागिरहेको छ त्यो ठाउँमा। राम्रो, एकदम बवाल राम्रो देखिन्छ। र यो सडक देखिराख्नु भएको छ, यो चाहिँ धौलागिरी गाउँपालिका जाने सडक हो। सडक एकदम विस्तार हुने क्रममा छ, राम्रो छ एकदम। यो पिच हुने अवस्थामा छ।
ल साथीहरू, अब यहाँबाट देखिने दृश्यहरू चाहिँ सबै यति नै हो हैन। अलि बिहान आउनु पाएको भए चाहिँ यो वरिपरिको दृश्यहरू पनि एकदम राम्रो देखिन्थ्यो। यहाँ अलि घाम डुब्न लागेको बेला आयो। मेनली चाहिँ मैले दरबाङ बजार चाहिँ फोकस गरेँ र यहाँ आएर चाहिँ दरबाङ बजार हेर्न चाहिँ एकदम मलाई छुट्टै आनन्द लाग्छ हैन। र तपाईँहरूले नि इन्जोय गर्नुभयो होला।
अब चाहिँ म फर्किँदैछु। अघि जुन सिँढी चढेर उकालो आएँ, अहिले म त्यही सिँढी मार्फत चाहिँ ओह्रालो झर्दैछु। भिडियो हेरेर इन्जोय गर्नुभयो होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अझै पनि यस्तै राम्रो राम्रो भिडियोहरू आउनेछ, प्रतीक्षा गर्नुहोला। हस्, धन्यवाद।